हेलो, नमस्कार, सेवारो सम्पूर्णमा। म जनरानी चेम्जोङ, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जनरानी चेम्जोङमा। र जति पनि मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। यसपालि चाहिँ दसैँ पनि खै कस्तो कस्तो खालको दसैँ भयो है। हाम्रो त नेपालीको चाडपर्व, महान चाड दसैँ पनि स्पेसली छैन। आज पनि फेरि पनि यहाँहरूलाई मुकबाङमा स्वागत छ। मैले एकदमै धेरै रेडी गरेको छु, हेर्नुहोस् है, हेर्दै गर्नु ल। म एकदम धेरै ल्याइसकेको छु, कसरी सकाउने हेर्नुहोस्। आज चाहिँ करेन्ट चाउचाउको देखाइरहेको छ है हजुरहरूलाई मुकबाङ कस्तो खाऊँ। म थालेँ है, हजुरहरू हेर्दै गर्नु होला है त। अनि तातो तातो खानुपर्छ, गर्मीले गर्दा, नत्र त चिसोमा। झपट्टले खानु ल। मलाई हेरिराख्नुहुने सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई सब्सक्राइब पनि गरिदिनुहोस्। एकदम माया गरेर मलाई हेर्नुहुन्छ अनि मेरो भिडियो चाहिँ एकदम राम्रो भइरहेछ, जस खुसी लाग्छ। हजुरहरूको माया स्नेह सधैँभरि रहिरहोस् भन्न चाहन्छु। अनि अब चाहिँ मैले यति धेरै ल्याएको छु है, कसरी खाने होला म? खाइसक्छु भने ल। साथीहरू बोल्दै हुनुहुन्छ बाहिर, सुन्दै हुनुहुन्छ हजुरहरूले। अलि त ढिलो होला जस्तो छ त। कसलाई? ल, त्यहाँ सुतेको छ, यो उठ्यो। नो डेनी, ज्ञानी, ज्ञानी। अब यसले मलाई हेर्छ, हेर्नु नि, रुङ्ग्या रुङ्ग्या हेरेर हेरेर हेर्छ अहिले। गयो, यो अघाएको छ। डेनी, नखाने तिमी? यो खान्छ नि त। अब हामीले मासु खान्छ, यसलाई पनि ल्याइदिनुपर्छ। अनि उसले एकचोटि दह्रो दिएपछि चाहिँ चुप्प लागेर बस्छ। हुन त धेरै त दिनु नहुने हो कि कसो हो, होइन? खोर्सानी। My background एकदमै जिगज्याग मिलाउनु पर्ने छ। अब दसैँ आइरहेछ है, दसैँमा गाउँ जानु पऱ्यो भनेर भनेको बाटै छैन। अब बाटो नभएपछि के भयो भने हाम्रो चाहिँ हल्का यसपालिको दसैँ झुर भइरहेछ एकदमै। गाउँबाट कहिले आउने कहिले आउने भन्दै हुनुहुन्छ बुवाहरू, भाउजूहरू, साथीहरूले। तर बाटै राम्रो छैन, तर पनि गइ हुन्छ होला। अनि जति पनि दसैँ मनाउनु हुनेले चाहिँ राम्ररी मनाउनु होला है त, एकदमै ह्याप्पी भएर। मान्छेको जिन्दगी भनेको कुन दिन फ्यास्स गइन्छ थाहै हुँदैन। त्यसैले दुई दिनको जिन्दगीमा एकदम ह्याप्पी भएर जे गर्नु मन लाग्छ, तपाईँले चाहिँ जे गर्दा खुसी मिल्छ त्यो एकदमै गर्नुहोला, इन्जोय गर्नुहोला, रमाउनु होला। किनभने दुई दिनको जिन्दगी हो, कतिखेर के हुन्छ थाहा हुँदैन जिन्दगी भनेको है। त्यसैले एकदम रमाउनु पर्छ है त। म त त्यस्तै खालको मान्छे हो, जस्तो ठाउँमा नि एडजस्ट हुने, इन्जोय। म चाहिँ धेरै बोल्छु क्या, एकदम धेरै बोल्छु, मान्छे ह्याङ हुने गरी। खानु पनि छोड्दिनँ, बोल्नु पनि छोड्दिनँ, मेरो बानी त। त्यस्तो पो छ है साथीहरू, धेरै बोल्ने अनि अब खाने त भइगयो। न पेनी नज्ञानी, ज्ञानी भएर बस्छ न ल। छरपष्ट भएको छ मेरो रुम। अब 3-4 दिन बाँकी छ मिलाउनु पर्ने, अनि रेडी हुने अनि हिँड्ने। भोलि 24 गते, 25, 26, 27, 28, 28 गते चाहिँ यहाँबाट घर हिँड्ने भनेको। कोठाहरू केही मिलाएकै छैन। छरपष्ट भएर मान्छेहरू कति ठुल्ठुलो बोल्दैन, छिमेकीहरू। यस्तो खाँदा पनि बाहिर ननिस्किने, ज्ञानी भएछ। तिमी बाहिर ननिस्किने डेनी, बाहिर निस्क। तिमी र म कुरा गर्नुपर्ने छ, ननिस्किने? डेनी, ओ डेनी, डेनी म्याम, म्याडम, बाहिर निस्क नि त, ननिस्कि।
खाना पनि ल्याएको छु। यति छ खाना। अब त खाना खाऊ है। अनि एक्लै भएर अलिकति उयो भयो, खाना खानु मन लाग्यो। अहिले घरमा कोही छैन, सबै बाहिर सपिङको लागि कुनै कता काम निस्किनु भएको छ। म एक्लै छु। त्यहाँ ए मेरो साथी यो सधैँ डेनी। अनि डेनी तिमी मासु नखाने? निस्क नि त बाहिर। म कस्तो खाँदैछु हेर। डेनी बाहिर नआएको? बाहिर आऊ नि त, बाहिर यहाँ बसौँ, यहाँ बसौँ त। आऊ कान्छी। छाला है, छाला, यो चाहिँ छाला र हड्डी यहाँ राख्दैछु क्या। फालेको होइन नि, फाल्न नाटक गरेको भन्नु होला। म त नेचुरल खान्छु फेरि, अरू जस्तो त। खानेकुरा चाहिँ मैले अहिलेसम्म फालेको याद छैन। फेरि अब बासी भएपछि त फाल्नै पर्छ है, त्यतिखेर मात्रै हो, नत्र त। आउनु त अनि तिमी। मेरो त साथीहरू पनि हुनुहुन्छ, तर खै कस्तो कस्तो मै त्यस्तो क्लोजली साथी नबनेर होला होइन। म मेरो साथी खासै टिक्दैन, किनभने म चाहिँ कस्तो मान्छे हो भने म घरको माइली हो, माइली छोरी। अब माइली छोरी चाहिँ कस्तो हुन्छ भने रे, अब जति पनि माइला माइली, घरको माइला माइली चाहिँ जति पनि हुनुहुन्छ नि, फ्यामिलीमा जन्म हुन्छ नि, त्यो जन्मेको अब 5, 6, 10 जना भइन्छ होइन, त्यतिमा पनि माइला माइली चाहिँ एकदमै डिफ्रेन्ट भइन्छ अरे क्या। तर सरी, एकदमै डिफ्रेन्ट भइन्छ अरे। त्यो फ्यामिलीसँग अलिक अल्टरै भन्छौँ है हामी चाहिँ।
अलिक अल्टर टाइपको भइन्छ, त्यही भएर अल्टरै भन्छौँ। हाम्रो लिम्बू भाषा अनि हामीले त्यही भन्छौँ त्यो चाहिँ। त्यही भएर अब साथीहरू पनि अब उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने, मेरो साथी बन्छ तर म यस्तो हुन्छु, उहाँहरू पनि म जस्तो हुन सक्दैनन् र म पनि उहाँहरू जस्तो हुन सक्दिनँ। अब हुन त मान्छेले कतिपय त साथी साथी भइसकेपछि एक अर्कामा उसले परेको बेला मैले सघाउने, म परेको बेला उसले सघाउने, अब त्यही त हो नि खासमा घनिष्ठ प्रेम आफन्त चाहिने भनेको त्यस्तोमा हो। अनि त्यतिखेर के हुन्छ भने म सघाउनु चाहिँ सक्छु, अब सकेको जति आफ्नो तर्फबाट म जति सक्छु त्यति चाहिँ गर्छु। अब त्योभन्दा बढी म मेरो स्थितिले नसक्ने हुन्छ नि, त्यस्तोहरू त अब सक्दिनँ नै भन्छु डाइरेक्ट। अब कतिपय साथीहरू चाहिँ कस्तो हुन्छन् भने उहाँहरूले भनेको जस्तो हुनुपर्ने आफू टाइपको हुँदो रहेछ। किनभने एउटै कोखबाट जन्मेको सन्तान त हामी कहिले पनि एउटै खालको भइँदैन। अनि अब हिजो अस्ति भेटेको हामी साथी साथी त झन् कहाँ मिलिन्छ त हौ है, कहाँ मन मिल्नु, कहाँ कुरा मिल्नु। त्यही हो, दुःख सुखमा काम लागोस्, हामी पनि काम लाग्न सकौँ, त्यति मात्रै मेरो चाहिँ चाह। उहाँहरूले पनि, मेरो साथीहरूले पनि सकेसम्म मैले त्यस्तो उहाँहरूले गर्नुभएको जस्तो त्यो पनि गर्न सक्दिनँ र म आशा पनि गर्दिनँ, दिनु पनि सक्दिनँ। दियोस् भन्ने आशा पनि ममा छैन। त्यो भन्छ, मन मिल्दैन, मन नमिलेपछि अब कुरा मिल्दैन, त्यस्तो हुँदो रहेछ। धेरै मेरो साथीहरू चाहिँ मसँग नटिक्नुको कारण त्यस्तै हुन्छ। अब हुन त उहाँहरूले भनेको भए म मान्नुपर्छ, थाहा छ त्यो मलाई। तर मैले चाहिँ भ्याएको छु कि छुइनँ त्यो पनि उहाँहरूले चाहिँ बुझ्नु जरुरी हुन्छ नि त। उहाँहरूले नै भ्याउँदैन भने म पनि जबरजस्ती भन्नु पनि भएन। अब भ्याउँदा भ्याउँदा पनि यसले सघाएन टाइपको कति साथीहरू चाहिँ हुन्छन् कि, तर मबाट कहिले पनि त्यस्तो हुँदैन। म आफू, म चाहिँ यस्तो, आफूसँग पैसा छ र कसैले मागिहाल्यो भने क्या, अनि त्योभन्दा बढी छ भने त हामीले दिनुपर्छ नि त। अनि क्या, तिमीसँग चाहिँ यति पैसा मलाई चाहिएको थियो, यति पैसा चाहिएको थियो मलाई, तिमीसँग छ भन्छ नि त। अनि मसँग थियो भने, भेली के गरे? मसँग थियो भने छ भन्नुहोस् भनिहाल्छु क्या म। म त्यस्तो छैन यता उता भन्दिनँ। बरु कहाँ कहीँ काम परेको भए पनि मलाई चाहिँ यहाँनिर यतिखेर यति चाहिएको छ, त्यतिखेर म पुग्यो भने लैजाउँ त भन्ने मान्छे हो क्या। अनि घरमा पनि कोही कसैले केही सामान मागिहाल्नुभयो भने पनि छ हुँदाहुँदै आफूलाई पुग्ने नपुग्ने त्यो आफ्नो ठाउँमा छ, तर पनि मेरोमा थोरै छ अरे, मलाई नि चाहिएको छ अरे, मेरो छिमेकीलाई नि चाहिएको छ अरे, होइन? तर त्यो चाहिँ म के गर्छु भने कि डिभाइड गर्छु, त्यति इम्पोर्टेन्ट छैन भने म दिइहाल्छु क्या। म त्यस्तो लोभी मान्छे बिल्कुल होइन र स्वार्थी पनि होइन। तर कहिलेकाहीँ मान्छेले परिस्थितिले स्वार्थी बनाइदिन्छ, त्यो कुरा हो। त्यही भएर अब सबै सोचेको जस्तो भनेको जस्तो पनि हुन सक्दैन, भइँदैन पनि रहेछ है। त्यो चाहिँ मैले थाहा पाएँ। अनि अब यति ठुलो विङ्स, चिकन विङ्स पनि छ लास्टमा। अनि त्यही भएर क्या ला, म त खान सक्दिनँ क्या। अनि त्यस्तो किसिमको भइँदो रहेछ क्या, आफैले नरमाइलो फिल हुने। अब के गर्नु त, सबै आफ्नो आफ्नो ठाउँमा बिजी व्यस्त, अनि त्यस्तै त होला नि। चिकन विङ्स है यो चाहिँ।
गाडी आउँदो रहेछ पानीको तल, अनि मान्छे बोलिराखौँ पानी झिक्न। विङ्स no no Danny no, ज्ञानी भएर बस न। अब गाउँमा जानुपर्ने हामी चाहिँ, अब हामी त गइन्छ, हाम्रो डेनीलाई चाहिँ घरमा एक्लै छाड्नुपर्ने छ। साथीहरूले खाना चाहिँ दिनु भनेर भनेको छोड्ने, अनि यसले एक्लै घरमा छोड्नुपर्ने छ हौ। अब यो चाहिँ एकदम अँध्यारोमा लुक्छ क्या, के भयो लुक्छ। अब त्योमा बस्नु मनपर्छ, हामी नभएपछि बाहिर राख्नु मन, खै के गर्नु गर्नु भइरहेछ, टेन्सन भइरहेछ। घरमा पशुहरू पशु के के पालेपछि यता उता गर्नलाई एकदम गाह्रो हुने क्या। जति टाढा गए पनि घरमा आउनै पर्छ। लङ लङ टाइममा छोड्नु पर्दा चाहिँ एकदमै टेन्सन हुन्छ। फेरि यो मान्छे नहुँदा एकदम डर आउँछ क्या, डर छेर विषय हो। डेनी आउला, ल डेनी निस्क ल, अब निस्क्यो। अँ तिमी त्यहाँ बस नि त, निस्क्यो है, नभुक नि फेरि ल। अब यसलाई पनि दिनु पर्यो। किन लुकेको तिमी? यो चाहिँ मसँगै किन नदिएको भने यसले मलाई, मैले अघि दिएको हो, त्यो भएर अघाएर पनि लुकेको यो। ल ल डेनी ल यहाँ खा ल, म त अघाएँ लु, खै लु ल तिमी पनि खाऊ, दिनभरि लुकेर अब खाऊ ल है, खाऊ ल डेनी। त्यही खाऊ न, त्यहाँ नराख न, त्यहाँनिर कहाँ त्यहाँ राखेको। ल फाइनली साथीहरू मैले फिनिस पारेँ है। सरी सानो हो। जति पनि मेरो युट्युब च्यानललाई माया गरेर हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, साथै thank you so much. Subscribe पनि गर्दै गर्नुहोला है त। र सम्पूर्णलाई फेरि पनि ह्याप्पी दसैँ, एकदम खुसी साथ मनाउनु होला। धन्यवाद। Okay, bye bye.